एकदम आधारभूत विषय जो हरेक होइन बालबच्चाको, विद्यार्थीको र हाम्रो समग्र भविष्य कस्तो बनाउने, कता उन्मुख छ भनेर निर्धारित गर्ने विषयमा चाहिँ सरकारको, सदनको पर्याप्त ध्यान नगएको हुँदा नयाँ संविधान आएको यत्रो वर्षपछि पनि हामी अहिले पनि पञ्चायतकालीन होइन 2028 सालमा जारी भएको पञ्चायतकालीन शिक्षा ऐन नै लागू भइरहेको अवस्था हुँदा 75 सालमा यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग गठन भएर जुन राम्रा केही सुझावहरूसहित शिक्षाको नीति बनाउने र त्यसकै आधारमा नयाँ सङ्घीय ऐन अहिलेसम्म बनिसक्नु पर्थ्यो र कार्यान्वयनमा गइसक्नु पर्थ्यो, त्यो के कारणले भएन? कसको इच्छा शक्तिको कमी हो अथवा कसको इन्ट्रेस्टको घेराबन्दीमा चाहिँ हाम्रा नेताहरू छन्? संसदमा यो विषयमा किन पर्याप्त मात्रामा यो उठानै हुँदैन? यसको चाहिँ ध्यानाकर्षण गराउनको लागि आज विद्यार्थीहरूले जुन कार्यक्रम गर्नुभएको हो त्यसमा चाहिँ मैले सपोर्ट गर्न होइन ऐक्यबद्धता जनाउन म यहाँ आएको हुँ। मूलत अब शिक्षा यति गतिशील विषय हो होइन, हाम्रो वर्षेनी अहिले माध्यमिक विद्यालय पछि त अहिले लहरै चलेको छ, एउटा ट्रेन्डै चलेको छ, विद्यार्थीहरू चाहिँ उच्च शिक्षाको लागि बाहिर जाने। हाम्रो आफ्नै देशमा हाम्रो शिक्षाप्रति हाम्रो आत्मविश्वास किन गुम्दै गइरहेको छ होइन? विश्व कहाँ पुगेको छ, हाम्रो प्रतिस्पर्धा कहाँ गर्नुपर्ने हो र आफ्नै देशको निर्माणको लागि हामीले चाहिँ होइन विकासको लागि हाम्रो जनशक्ति यहीँ राख्नुपर्ने, यहीँ उत्पादन गर्नुपर्ने जुन अभिभार हो, योसँग एकदम महत्त्वपूर्ण रूपले गाँजिएको विषय भनेको शिक्षा हो होइन। त्यसकारण नयाँ विषयहरू, नयाँ शिक्षण पद्धतिहरू, हामीले उत्पादन गर्ने शिक्षकहरू कस्तो हुने, चाइल्ड सेन्ट्रिक लर्निङ पेडागोजी भन्छ नि, बालबालिकालाई केन्द्रमा राखेर हाम्रो चाहिँ शिक्षण पद्धति कसरी विकास गर्ने लगायतका नयाँ नयाँ जुन ट्रेन्डहरू छन् त्यसलाई समेटेर हाम्रो चाहिँ विद्यालय, माध्यमिक विद्यालय, उच्च शिक्षाको सम्बोधन हुनुपर्ने। तर त्यसकै यही सङ्घीय शिक्षा ऐनकै अभावमा चाहिँ एकदम छरपष्ट छ। स्थानीय सरकारले कुनै न कुनै रूपमा अलिक केही उदाहरणीय कामहरू गर्न खोजिरहेको देख्छौँ, तर प्रादेशिक स्तरमा हेर्ने हो भने त्यहाँ शिक्षा ऐन होइन जारी हुन सकेको छैन। प्रादेशिक विश्वविद्यालयको अवधारणा छ तर त्यो गठन हुन सकेको छैन। सङ्घीय तहबाट नै जुन एउटा पञ्चायती मानसिकता, अलिक केन्द्रीकृत मानसिकता जुन छ त्यसमा प्रहार गर्नुपर्छ, त्यसको अन्त्य गर्नुपर्छ र चाँडैभन्दा चाँडै चाहिँ नयाँ शिक्षा ऐन लागू गर्नुपर्छ र त्यो शिक्षा ऐन चाहिँ एकदम विद्यार्थी केन्द्रित, बालबालिका केन्द्रित हुनुपर्छ। त्यहाँ शिक्षकहरूको, कर्मचारीहरूको पनि हक अधिकार सुनिश्चित हुनुपर्छ। र विशेष गरी म चाहिँ त्रिभुवन विश्वविद्यालयको प्रडक्ट भएको हुनाले, एउटा कालखण्ड म पनि विद्यार्थीहरूको प्रतिनिधि भएको हुनाले दलीय भागबन्डा होइन, विशेष गरी भिसी, रेक्टर, रेजिस्ट्रारहरूको नियुक्ति चाहिँ सदैव यो दलीय भागबन्डाबाट चाहिँ हुने, त्यसबाट हाम्रो विश्वविद्यालय तहस नहस भएको, क्वालिटी विहीन भएको अवस्थामा चाहिँ जुन बोर्ड अफ ट्रस्टीबाट होइन, एउटा निष्पक्ष बोर्ड अफ ट्रस्टीबाट नियुक्ति हुनुपर्ने जुन बारम्बार माग उठ्दै आएको, सहमति पनि भएको हो, तर त्यो राष्ट्रिय शिक्षा नीतिमा त्यसको प्रतिबिम्ब छैन, त्यो रिफ्लेक्ट भएको छैन। तर उच्च शिक्षा आयोगमा यस्ता थुप्रै सुझावहरूको जुन सङ्कलन छ त्यो अहिले किन सार्वजनिक नगरेको? यत्रो वर्ष भइसक्यो, औपचारिक रूपमा न सरकारले सार्वजनिक गर्छ, 13 जना विज्ञहरूले आँट गरेर हिम्मत गरेर त्यसलाई सार्वजनिक गर्नुभयो। त्यसकै आधारमा हामी जस्तो शिक्षामा अलि इन्ट्रेस्ट राख्ने व्यक्तिहरूले त्यो अध्ययन गरेका छौँ। त्योसँग हामीले राष्ट्रिय शिक्षा नीति 76 सालमा जुन सार्वजनिक भयो त्यसलाई दाँजेका छौँ र अब आउने शिक्षा ऐनको जुन मस्यौदा छ त्यो अनुरूप आउँछ कि आउँदैन भनेर हाम्रो सांसदहरूले चाहिँ गम्भीरतापूर्वक अध्ययन गर्नु पर्यो भन्ने माग हो। राज्यको दायित्व हो होइन, राज्यले नै यो गठन गरेको हो नि त, प्रधानमन्त्रीकै उपस्थितिमा सार्वजनिक गरेको होइन यो प्रतिवेदन, यो उच्चस्तरीय आयोग गठन गर्ने भन्ने कुरा। तर प्रतिवेदन चाहिँ लुकाएर राखिन्छ, के कारणले? त्यहाँ केही न केही त बाँकी रहेको छ, कसै न कसैको इन्ट्रेस्ट त्यहाँ लुकेको छ। अब बाहिरबाट सुन्दाखेरि कतिपय यो शिक्षालाई चाहिँ नाफामुखीबाट चाहिँ क्रमशः सेवामूलक बनाउने भन्ने जुन अवधारणा ल्याउन खोजेको, यसमा चाहिँ निजी क्षेत्र, प्रफिट ड्रिभन जे जति होइन इन्ट्रेस्टहरू छन् उहाँहरूको प्रेसरको कारणले गर्दाखेरि पनि यसलाई सार्वजनिक नगरेको हो कि भन्ने पनि आशंका छ होइन। यस्ता कुराहरू त सरकारले, शिक्षा मन्त्रालयले सार्वजनिक गरेर यो सबै आशंकाहरू हटाउनु पर्यो नि। कार्यक्रम गर्नुभन्दा अगाडि हाम्रो विद्यार्थी साथीहरू शिक्षा मन्त्रीसँग भेटेर यो प्रतिवेदन तपाईँहरूले अध्ययन गर्नुभएको छ कि छैन, अहिले जुन मस्यौदा तयार हुँदैछ त्यो केमा आधारित छ, कसको हितले चाहिँ केन्द्रमा राख्नु भएको छ भनेर संवाद गर्दाखेरि प्रतिवेदन आफ्नो हातमै नपरेको, प्रतिवेदन कहाँ छ थाहा नभएको भन्ने जस्तो गैर जिम्मेवारपूर्ण कुराहरू आएपछि चाहिँ अलि यसलाई सिरियसली लिनुपर्छ, गम्भीरतापूर्वक लिनुपर्छ भनेर आज यो दबाबमूलक यहाँ चाहिँ कार्यक्रम गर्नुभएको छ। अब यस पश्चात हामीले चाहिँ के सुझाव दिएका छौँ भने यो सङ्घीय शिक्षा ऐनसँग केन्द्रित थुप्रै कार्यक्रमहरू, बहसहरू, अन्तर्क्रियाहरू बढी चाहिँ शिक्षक केन्द्रित भए। शिक्षकहरू आन्दोलित छन्, कर्मचारीहरू आन्दोलनमा आउँछन्, तर विद्यार्थीलाई केन्द्रमा राखेर खै त विद्यार्थी सङ्गठनहरूले चाहिँ यो आवाज उठाएको हैन। यसलाई चाहिँ यो इन्ट्रेस्टलाई चाहिँ लिएर नेताहरूकोमा गएको, मन्त्रालयमा गएर हैन शिक्षा मन्त्रीलाई घचघचाएको, सांसदहरूसँग संवाद गरेको खोइ। त्यसकारण यसको नेतृत्व पहल चाहिँ नेपाल समाजवादी विद्यार्थी युनियनले गरोस्, गर्छ र विद्यार्थीहरूलाई साझा एउटा कमन ग्राउन्ड के हुन सक्छ, मस्यौदामा समेट्नै पर्ने विद्यार्थीहरूको कोणबाट राख्नै पर्ने त्यस्ता प्रावधानहरूको चाहिँ एउटा कमन ग्राउन्ड बनाएर अनि त्यसपछि मन्त्रालय, प्रधानमन्त्री, सांसदज्यूहरूसँग चाहिँ जानुहुनेछ भन्ने मलाई लाग्छ। विद्यार्थीको मात्रै सरोकारको विषय होइन, हैन, यो अभिभावकको, यो देशको विकासको लागि, देशको भविष्यप्रति चिन्तित तमाम नेपालीहरूको चाहिँ सरोकारको विषय भएको हुनाले यसमा चाहिँ सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण आम जनताहरूको चाहिँ साथ सहयोग रहनेछ र नयाँ सङ्घीय शिक्षा ऐन आउन यसै पनि ढिलो भएको छ, अब चाहिँ ढिलो नहोस्, अविलम्ब चाहिँ यो अधिवेशनबाट, संसदको अधिवेशनबाट जारी गर्नको लागि दबाब सृजना गर्न, रचनात्मक सङ्घर्ष गर्न यहाँहरू सबैको चाहिँ साथ सहयोग रहोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नयाँ शिक्षा ऐन तत्काल जारी गर, जारी गर, जारी गर। नयाँ शिक्षा ऐन तत्काल जारी गर, जारी गर, जारी गर। देशभरिको सार्वजनिक शिक्षा सुधार गर, सुधार गर, सुधार गर। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर, सार्वजनिक गर। आज यो देशमा हामीले 46 सालमा पञ्चायत फाल्यौँ। महेन्द्रको भूत मरिचमानले त्यति बेला कुपन्डोलमा गोली हान्दाखेरि भनेका थिए पञ्चायत कहिल्यै ढल्दैन। जनताले 46 सालमा पञ्चायतको अन्त्य गरेका छन्। त्यसै गरी यो देशमा विष्णुको अवतार ठानिएको राजतन्त्र कहिल्यै ढल्दैन भनिन्थ्यो। 52 सालदेखि 65 सालको जनयुद्ध र जनआन्दोलनले यो देशको राजतन्त्रको अन्त्य गर्यो। तर यो देशमा अहिले पनि हाम्रो देशका हाम्रा छोराछोरीहरूले, हाम्रा भाइ बहिनीहरूले, तपाईँ हाम्रा बालबच्चाहरूले पढ्ने शिक्षामा पञ्चायत छ। यो जुलुस चाहिँ पञ्चायतको भूत, शिक्षामा रहेको पञ्चायतको भूत फाल्नका निम्ति उपस्थित भएको र यो सरकारलाई यो माइतीघर मण्डलबाट आह्वान गर्न चाहन्छौँ। यसभन्दा अगाडि थुप्रै शिक्षा मन्त्री हुनुभयो। गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुँदाखेरि यो देशमा 6 महिना लगाएर 1 करोड 30 लाख रुपियाँ राज्यको खर्च गरेर देशका सबै भूगोलमा, सबै जातिमा, सबै भाषामा गएर यो देशको आयोग बनाएर सुझाव सङ्कलन गरेर ल्याइयो र सुझाव सङ्कलनमा यो देशका प्राविका टिचरको तलब सांसद सरह हुने भनेर लेखियो। यो देशको मन्टेश्वरी शिक्षाको सबैभन्दा आधारभूत तह सबैभन्दा प्रभावकारी हुने भनेर लेखियो। त्यो आयोगमा विश्वविद्यालयको भिसी र कुलपति उपकुलपतिहरू आज बोर्ड अफ ट्रस्टीबाट नियुक्ति गर्ने भनियो, प्रधानमन्त्रीलाई कुलपतिबाट हटाउने भन्ने सुझाव दियो र यो देशका निजी विद्यालयहरूलाई एउटा घेरामा, एउटा कानुनको दायरामा ल्याउने भनेर, एउटा गुठीको अन्तर्गत लाने भनेर त्यो आयोगले प्रतिवेदन बुझायो। तर त्यो आयोगको प्रतिवेदन तत्काल केपी शर्मा ओली प्रधानमन्त्री हुँदा बालुवाटारको दराजमा थन्काइयो। त्यस पछाडि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि हामीले गएर प्रधानमन्त्रीदेखि शिक्षा मन्त्री देवेन्द्र पौडेललाई पनि त्यति बेला खबरदारी गरेका थियौँ। त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ र त्यसको आधारमा शिक्षाको नयाँ ऐन बन्छ भनेर भनियो। तर त्यति बेला पनि यो त्यति बेलाका शिक्षा मन्त्री र प्रधानमन्त्रीले पनि शिक्षाको एफिलिएसन बाँडेर त माथिल्लो तलामा बसेर पैसा गन्ने, घुस खाने बाहेक अरू केही गर्न सकेनन्। त्यसकारण अहिले अशोक राईजी अहिले पनि सरकार छ वा हामी सरकारका थुप्रै राम्रो कामहरूको समर्थन गरिरहेका छौँ र थुप्रै राम्रो काम गर्नका निम्ति खबरदारी गरिरहेका छौँ। त्यो राम्रो काम अन्तर्गत अहिले पनि अशोक राई शिक्षा मन्त्री हुनुहुन्छ। अस्ति मात्रै हामी शिक्षा मन्त्रालय गएर डेलिगेसन गएर भनेका छौँ, तपाईँले त्यो आयोगको प्रतिवेदन कहाँ छ, लाजमर्दो कुरा, यो देशको शिक्षा मन्त्रीले अहिले पनि त्यो आयोगको प्रतिवेदन पाएको छैन भन्नुहुन्छ र शिक्षा ऐन ल्याउने कुराको कुनै निश्चित छैन भनिरहनु भएको छ। प्रिय अशोक राई, तपाईँको पनि निजी विद्यालय छ, दिउँसो आएर सिंहदरबारमा तलब कुद्ने र बेलुका गएर निजी विद्यालयको नाफाको तलब कुद्ने काम बन्द गर्नुहोस्। तत्काल शिक्षा ऐन जारी गर्नुहोस्। त्यो शिक्षा ऐन उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनको आधारमा हुन्छ, विद्यार्थीको हितको आधारमा हुन्छ। त्यसकारण यो देशको मेडिकलदेखि थुप्रै समस्याहरू छन्। हिजो 32 पटकसम्म मेडिकलको समस्यालाई लिएर डाक्टर गोविन्द केसी अनसन बसिरहनु भएको थियो र फेरि पनि उहाँले भनिरहनु भएको छ माग सम्बोधन नभए फेरि पनि अनसन बस्छु। एउटा बुढो डाक्टर 32 पटक अनसन बस्न पर्ने यो देश कस्तो छ? त्यसकारण त्यो कहाँबाट निर्देशित भएको छ भने यो देशमा आज पनि 28 सालमा निर्मित शिक्षा ऐन छ। त्यो ऐनले आज पनि एउटा शिक्षालाई केही मान्छेको र केही मान्छेको नाफामूलक साधनको रूपमा मात्रै बनाएको छ। त्यसकारण हामीले तत्काल यो उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक नगरेर र शिक्षा ऐन तत्काल जारी नभए चरणबद्ध रूपमा आन्दोलन गर्छौँ र त्यो आन्दोलन अन्तर्गत भोलि हामी शिक्षा मन्त्रीको मोबाइल नम्बरमा सबै साथीहरूले देशभरिबाट पठाउनु हुनेछ। त्यसै गरी पर्सि हामीले यो देशका हामी प्रत्येक पार्टीको अफिसमा गएर सिंहदरबारभित्र गएर प्रत्येक सांसदहरूलाई हामी पर्सनल रूपमा हाम्रो सङ्गठन तर्फबाट चिठी पठाउनेछौँ र त्यति गर्दा पनि यो देशमा शिक्षा ऐन जारी हुन सकेन र उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक हुन सकेन भने, विश्वविद्यालयमा दलीय भागभन्डा अन्त्य हुन सकेन भने यो देशमा लाखौँ विद्यार्थीलाई सडकमा उतारेर सिंहदरबार घेर्ने आन्दोलनको कार्यक्रम लिएर आउन बाध्य हुनेछौँ। हाम्रो आन्दोलन रहर होइन, हाम्रो आन्दोलन बाध्यता हो। हामी पढ्न चाहन्छौँ, हामी रोजगारी दिलाउन चाहन्छौँ, तर यो सरकारले हामीलाई पढ्ने र रोजगारी दिने वातावरण निर्माण नभएसम्म अबका आजका दिनबाट सडकको आन्दोलन छोडिने छैन भन्ने विषयवस्तु राख्दै सबै पत्रकार साथीहरू र सबै प्रशासनका साथीहरू र आदरणीय विद्यार्थी सबै साथीहरूलाई म यो कार्यक्रममा आएकोमा धन्यवाद दिँदै अखिलका साथीहरू, क्रान्तिकारीका साथीहरू, आज शिक्षा मन्त्री पटक पटक नेकपा माओवादी केन्द्रका साथीहरू हुनुभएको छ र यो मञ्चबाट अखिल क्रान्तिकारीको अध्यक्ष पञ्चा सिंहलाई म के भन्न चाहन्छु भने बाग बजारमा बसेर चाहिँ साथीहरूलाई पिएको नियुक्ति बाँड्ने होइन विद्यार्थी सङ्गठनको काम। शिक्षा ऐन ल्याउन सडकमा आउने हो। नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई पनि त्यही भन्न चाहन्छु। र अर्को थुप्रा अनुरासभीका साथीहरू र अहिले आएका नयाँ घन्टी राजसभाका साथीहरू सांसदमा हुनुहुन्छ, तपाईँले बजेट अवरोध गर्नका निम्ति संसद अवरुद्ध होइन, शिक्षा ऐन जारी गरेर उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर संसद अवरोध गर्ने आँट गर्नुहोस्, त्यति बेला मात्रै तपाईँहरूलाई समर्थन गर्न सकिन्छ। होइन भने तपाईँहरू पनि पुरानै दलको एउटा फोटोकपी बाहेक केही भन्न सकिन्न भन्दै सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु र यो सभा यही समापन भएको र सबैलाई सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गर्छु। धन्यवाद।